नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियो रिपोर्टमा हामी नेपाल आइडलको टप 6मा भइरहेको प्रतिस्पर्धा र प्रतियोगीहरूले उत्कृष्ट 6बाट उत्कृष्ट 5मा चुनिनको लागि दर्शक श्रोतामाझ गरेको आग्रह र आह्वानलाई समेटेका छौँ। दर्शकवृन्द, नेपालमा पहिलोपटक चलिरहेको टेलिभिजन कार्यक्रम नेपाल आइडल अहिले चर्चाको शिखरमा पुगेको छ। सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो नेपाल आइडल। नेपाल आइडल अहिले उत्कृष्ट 6मा पुगेको छ। सागर आले, सुजता पाण्डे, निशान भट्टराई, सुरज थापा, बुद्ध लामा र प्रताप दास अहिले टप 6मा प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकको भोट नै निर्णायक हुने भएकोले अहिले प्रतियोगीहरूले विभिन्न सामाजिक सञ्जालबाट भोट माग्न थालेका छन्। तराईमा आएको बाढी र पहाडमा गएको पहिरोका कारण पनि धेरैले यो प्रतियोगितालाई हेर्न पाएका छैनन्। टप 6मा पुगेका प्रतियोगीहरूमध्ये निशान भट्टराईले भने बाढी पहिरोले देश पीडामा रहेको बेला नेपाल आइडलको मञ्चमा उभिनु पर्दा दुखी भएको फेसबुकमा लेख्नु भएको छ। देश पीडामा भएको बेला आफूले केही गर्न नसकेको भन्दै उहाँले फेसबुकमा लेख्नु भएको छ, थुप्रै घर परिवार विस्थापित हुनुभएको छ, थुप्रै परिवारहरू आफन्त गुमाएको पीडामा हुनुहुन्छ। यो सब देखेर मेरो मनमा अत्यन्तै पीडा भइरहेको छ, छटपटी भइरहेको छ। उहाँले सबै दर्शकहरूलाई सुरक्षित रहन पनि आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सबभन्दा पहिला यहाँहरू सबैजना सुरक्षित र पीडामुक्त भएको सुन्न र देख्न चाहन्छु। नेपाल आइडल प्रतियोगिताको टप 6मा रहेका अन्य प्रतियोगीहरूले पनि बाढी पहिरो पीडितलाई सहयोग गरेका छन्। प्रतियोगी मध्येका सुरज थापाले विपदको घडीमा सबै नेपाली एकजुट हुन आह्वान गर्नुभएको छ। उहाँले मानवता र सभ्यताको लागि गरौँ सहकार्य भन्दै सबैजना एकजुट हुन आह्वान गर्नुभएको हो। तराईमा बाढी पीडितहरूका लागि नेपालगञ्ज बाँकेका सुरज थापाले अहिले नेपाल आइडलको टप 6मा प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँले धुर्मु सुन्तली फाउन्डेसनलाई 11,111 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। यस अभियानमा जोडिनुभएका सुरज थापालाई सबैजनाले धन्यवाद पनि दिएका छन् र सुरज थापाले धुर्मु सुन्तली फाउन्डेसन मार्फत बाढी पीडितलाई सहयोग गर्दै अब आगामी दिनमा पनि आफूलाई साथ दिन दर्शक तथा श्रोतामाझ आह्वान गर्नुभएको छ। त्यस्तै प्रतियोगितामा उत्कृष्ट 6मा सङ्घर्ष गरिरहनुभएका चितवनका सागर आलेले चितवन पटियानीका बाढी पीडितका लागि 7,000 रुपैयाँ सहयोगको घोषणा गर्नुभएको छ। बाढी पीडितहरूलाई सहयोगको घोषणा गर्दै सागर आले मगरले फेसबुक मार्फत आफूलाई सहयोग गर्न आह्वान पनि गर्नुभएको छ। अहिलेसम्म सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै उहाँले अझै पनि आफ्ना प्रस्तुतिहरू बाँकी रहेको भन्दै अझै धेरै माया गरिदिन आह्वान गर्नुभएको छ र माया पाउने आश पनि गर्नुभएको छ। यसैगरी उत्कृष्ट 6मै सङ्घर्ष गरिरहनु भएकी सुजता पाण्डेले पनि मुलुकमा भएको बाढी पहिरोका कारणको क्षतिमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, यति बेला हाम्रो तराई भूमिमा बाढीले कोही घरबार विहीन भएका छन् भने कोही बाबुआमा विहीन भएका छन्, कोही छोराछोरी विहीनको अवस्था भएको बेला मेरो पनि मन पीडित तथा मृतक परिवारसँगै रोएको छ र यो दुःखद घडीमा मलाई पनि गीत सङ्गीतमा रमाउनु मेरो रहर मात्रै नभई हजुरहरूले सम्झेर भोट गर्नुहोला र मृतकको लागि हार्दिक समवेदना अर्पण गर्दछु भन्दै पीडित घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ र उहाँले फेसबुक मार्फत उत्कृष्ट 5मा जाने बाटो खुला गरिदिन सबैसँग आह्वान पनि गर्नुभएको छ। त्यसैगरी नेपाल आइडलमा उत्कृष्ट 6मा सङ्घर्ष गरिरहनुभएका पोखराका बुद्ध लामाले पनि फेसबुक मार्फत भोट गरिदिन सबैसँग आह्वान गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, यहाँहरू सम्पूर्णमा नमस्कार, लासो फ्याफुल्ला। सर्वप्रथम यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद। उहाँले सम्पूर्ण सहयोगीहरूको भोटले आफू यहाँसम्म आइपुगेको बताउँदै अझै पनि भोट गरिदिन आह्वान गर्नुभएको छ। उहाँले अगाडि लेख्नु भएको छ, हजुरहरूको माया र आशीर्वादप्रति आभारी र ऋणी छु र आगामी चरणहरूमा पनि यसरी नै माया र साथ दिनुहुनेछ भन्ने ठुलो आशा पनि बोकेको छु, बुद्ध लामाले फेसबुकमा लेख्नु भएको छ। यसैगरी प्रतियोगी मध्येका एक प्रताप दासले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै अहिलेसम्म साथ दिने सम्पूर्ण सहयोगी मनहरूमा धन्यवाद दिनुभएको छ। उहाँले स्ट्याटसमा लेख्नु भएको छ, यहाँहरूको एक एक भोटले गर्दा नै आज म नेपाल आइडलको टप 6मा उभिन सफल भएको छु। सहयोगीहरूको साथ आगामी दिनमा पनि आवश्यक पर्ने उहाँले बताउनु भएको छ। उहाँले आफ्ना समर्थकहरूलाई भोट गरिदिन पनि आह्वान गर्नुभएको छ। दर्शकवृन्द, यो बिहिबार उत्कृष्ट 6 जना प्रतियोगीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन्, जुन क्षमताको आधारमा दर्शकले उहाँहरूलाई भोटिङ गर्नुहुनेछ र त्यही भोटिङको आधारमा उत्कृष्ट 5को सूची तय हुनेछ। यतिन्जेलसम्म यो भिडियो रिपोर्ट हेरिदिनु भयो, यहाँलाई धन्यवाद। भिडियो रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube च्यानल online TV Nepal subscribe पनि गर्न सक्नुहुनेछ। नमस्कार।